माननीय सांसद श्री केशव पाण्डेज्यू, त्यसैगरी प्रदेशका प्रमुख सचेतकज्यू र उहाँले अवश्य पनि यो कुरालाई, मेरो कुरालाई चाहिँ सम्बोधन गर्नुहुनेछ।
हिरक जयन्ती त त्यसको महत्त्वलाई कमै बुझ्छौँ। अहिले मलाई सरले भन्नुभएको ठिकै लाग्यो कि आज विद्यालयको कार्यक्रम यसमा शैक्षिक विषयमा नै केन्द्रित हुने कुरो त्यो ठिकै कुरो हो, ठिक कुरो हो। हामी विद्यालयमा गएर धेरै राजनीतिक कुराहरू गरिरहनु छैन, राजनीतिक भाषण गर्ने धेरै थलाहरू छन्, त्यहाँ गर्छौँ नै पनि। त्यहाँ मैले दुई तिनवटा चारवटा कुराहरू विद्यार्थी भाइ बहिनीहरूको अगाडि र शिक्षकहरूको साथमा राख्नुपर्छ, अभिभावकहरूको साथमा राख्नुपर्छ भन्ने ठानेको छु। अहिले सरकारले विशेष गरेर शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षाका विषयमा विशेष ध्यान पुर्याएको छ। हामी विद्यालय जान उमेर पुगेका भाइ बहिनीहरू विद्यालय जानबाट वञ्चित नहुन् भन्ने कुरामा सरकारले अत्यन्त धेरै चासो दिएको छ र त्यसका निम्ति प्रधानमन्त्री लगायत अन्य सामाजिक ओहदामा रहेका व्यक्तिहरूले अपनत्व ग्रहण गर्ने विद्यार्थीहरूको र उसलाई पढ्न व्यवस्था गर्ने खालको काम पनि सुरुवात भएको छ। र मैले पनि मेरो निर्वाचन क्षेत्रका दुईटा विद्यार्थीहरूलाई अभिभावकत्व ग्रहण गरेको छु। त्यसै गरी अरूले पनि गर्नुभएको छ होला भन्ने मैले लागेको छ। हामी त्यस ढङ्गले पनि गइरहेको छौँ। विद्यालयमा जाँदा त्यहाँ दिनुपर्ने सेवा सुविधाहरूको बारेमा पनि सरकार सचेत छ। हामी 3 वर्ष अगाडि र 3 वर्ष पछाडिका अहिलेको अवस्थालाई हेऱ्यौँ भने अघि पनि यहाँ सरले व्याख्या गरिसक्नुभयो, धेरै विषयमा परिवर्तन भएका छन्। विभिन्न विषयगत ल्याबहरू सञ्चालन गर्ने, कम्प्युटर कक्षा सञ्चालन गर्ने, पढाइको मेथडै एउटा ल्यापटप र प्रोजेक्टरको कुराकानी गरिरहनु भएको छ, आइसिटी क्लास सञ्चालन गर्ने। त्यसका निम्ति प्रदेश सरकारको तर्फबाट, सङ्घीय सरकारको तर्फबाट, राष्ट्रपतिका नाममा, स्थानीय तहका नाममा धेरै खालका गतिविधिहरू अगाडि बढेका छन्। यहाँ अघि सुने विद्यालयको एउटा पनि दरबन्दी छैन। हामी प्रदेश सरकारले दरबन्दी दिन सक्दैनौँ, किन माध्यमिक विद्यालय प्रदेश सरकार अन्तर्गत पर्दैन, सङ्घीय सरकार अन्तर्गत पर्ने हो र जहाँ खाली भएका छन् त्यसलाई विज्ञापन निकालेर पदपूर्ति गर्दै जाला। तर प्रदेश सरकारले के गरेको छ भने जुन विद्यालयमा माध्यमिक दरबन्दी छैन त्यो माध्यमिक दरबन्दी नभएका विद्यालयको निम्ति एउटा शिक्षक दिने, तर त्यो करारमा नियुक्ति हुन्छ, किन हामी त्यसलाई स्थायी शिक्षकको रूपमा दिन सक्दैनौँ। र अहिले यो प्रदेशका 371वटा त्यस्ता विद्यालयहरू रहेछन् र ती हरेक विद्यालयमा कम्तीमा एउटा शिक्षक पठाउने भनेर पठाएको छ। यहाँ सायद तपाईँहरूका दरबन्दी भएको भन्ने रिपोर्ट गर्न नपरेको थाहा छैन, नत्र भने प्रदेश सरकारको त्यो एउटा कोटा शिक्षक तपाईँहरूका अनिवार्य आउनुपर्छ। अहिले कोभिडको कारणले ढिला भएको भए अर्कै कुरा हो, त्यो आउनुपर्छ। विद्यालय नर्स हामी हरेक माध्यमिक विद्यालय पुर्याउने भएर लागेका छौँ, प्रदेश सरकारकै योजना हो हरेक माध्यमिक विद्यालयमा। अहिले बिदुर नगरपालिकाभित्र 3टा विद्यालयहरूमा गएको छ विद्यालय नर्स। अर्को वर्ष अरू विद्यालयमा पुरा गर्ने योजनामा सरकार छ र त्यो पुरा गर्ने। विद्यालय बसको कुराकानी गर्नुभएको छ, सबै एकैपटक सम्भव छैन। त्यसैले यो वर्ष हरेक निर्वाचन क्षेत्रमा दुईटा बस दिएको छ, बेलकोटगढीको महादेव स्कुल र विदुरको चण्डेश्वरी स्कुल, दुईटा बस प्राप्त गर्नुभएको छ। अर्को वर्ष यसलाई बढाउने योजनामा सरकार छ। सकिँदा अब यही वर्षको पनि मलाई लाग्छ तपाईँहरूले अलिक ख्याल गर्नु पर्ला, प्रदेश बसको माग भर्खरै खुल्दैछ, त्यो चाहिँ माग चाहिँ गर्नु पर्यो।
विद्यालयले तपाईँहरूले माग गरेर पठाउनु भएन भने अनि मान्यलाई भनेको थिएँ आएन भनेर चाहिँ हुँदैन। यहाँ विद्यार्थीहरूको विवरणसहित माग गरिरहेको छ, माग गर्छ, सायद खुलिसक्यो होला भन्ने मलाई लाग्दछ, मैले त्यसलाई हेर्नुपर्छ। र त्यस निवेदन दिइसकेपछि अनि यहाँ मैले भन्ने यहाँ यो विद्यालय दिनुपर्छ भन्ने खालको कुरो, त्यसभन्दा पछाडिका कुराहरू त्यो गर्नु पर्यो। कम्पाउन्ड वाल र अन्य कुराकानी गर्नुभएको छ, निर्णय गरि नै सक्यौँ। तपाईँहरूले सायद कम्पाउन्ड वाल लगायतका उसको बारेमा प्रदेश सरकारमा निवेदन दिनु भएन कि या नुवाकोट जिल्लामा मात्रै अहिले प्रदेश सरकारको ती भौतिक सुधार पूर्वाधारको निम्ति भनेर 17वटा विद्यालय परेको छ। यो पनि पर्नु पर्ने विद्यालय मध्येको हो। सायद त्यसमा कतै चुक्नुभयो कि सरहरू। अझै राष्ट्रपतिको कार्यक्रम अन्तर्गत नुवाकोट जिल्लामा मात्रै 25वटा भन्दा बढी विद्यालयले ती सुविधा प्राप्त गर्ने छन्। त्यसमा कम्पाउन्ड वालदेखि लिएर ल्याबदेखि लिएर धेरैवटा कार्यक्रम छन्। तपाईँहरूले कुन कार्यक्रम माग गर्ने हो? माग गर्नुभएको छ कि छैन? माग गर्नुभएको छ भने हाम्रो प्राथमिकताको कार्यक्रम यो हो भनेर मलाई दिनुहोस्। त्यो कार्य अथवा त्यो टाइम अझ केही दिन बाँकी नै छ राष्ट्रपतिको कार्यक्रम अन्तर्गत। यो धेरै खालका कार्यक्रमहरू विद्यालयलाई सुविधा सम्पन्न बनाउने योजना अन्तर्गतका कार्यक्रमहरू छन्, सञ्चालन भइरहेका छन्, त्यो आइरहेको छ। भौतिक पूर्वाधार नपुगेका विद्यालयहरूलाई भौतिक पूर्वाधारका कार्यक्रम पनि सरकारले दिइरहेको छ, बिल्डिङ बनाउनेदेखि अरू पनि दिइरहेको छ। त्यसैले तर यस्तै हामी विद्यालयको परिवारले पनि अलिकता इनिसिएसन लिनुपर्छ, अलिकता चासो राख्नुपर्छ र कहाँ के भएको खोजी खबरी चाहिँ गर्नुपर्छ भन्ने मैले आग्रह गर्न चाहन्छु। त्यति हुन सक्यो भने हामी यस्ता धेरै कामहरू गर्न सक्छौँ। त्यो सुरक्षित बनाउनुपर्छ भनेरै लागेको हो। केटाकेटीदेखि लिएर सबैले उनीहरू प्राप्त गर्ने खाजासम्मका कार्यक्रमहरू सञ्चालन भइरहेकै छन् होला भन्ने मैले ठानेको छु। त्यो पनि भइरहेका छ र यसलाई व्यवस्थित ढङ्गले कसरी लैजाने भन्ने हो। अहिले हामीलाई थाहा छ, हामी हाम्रा छोराछोरीहरू बाहिरी देशमा पढ्न जान पर्ने भयो भने उनीहरूको पहिलो छनौट सरकारी स्कुल, सरकारी कलेज पढ्छन्। हामी हाम्रो देशमा आउँदाखेरि हाम्रो विद्यालय विद्यार्थीहरूको, हाम्रो छोराछोरीको अथवा हाम्रो अभिभावकको छनौट कहाँ हुन्छ भन्दा हामी निजी विद्यालय छान्छौँ। निजी विद्यालय किन निजी विद्यालय छानिरहेका छौँ भन्दा हामीले सरकारी विद्यालय व्यवस्थित गर्न सकेनौँ, अघि भने जस्तै आवश्यक शिक्षक दिन सकेनौँ, हामीले यहाँको चाहिँ साइन्स म्याथ लगायतका ल्याबहरू तयार गर्न सकेनौँ। त्यसपछि विद्यार्थीहरूको अभिभावकको छनौट निजी विद्यालय बनिरहेको छ। त त्यसलाई सुधार गर्ने क्रममा हामी लाग्नुपर्छ। त्यसको निम्ति सबैको साथ जरुरी छ, शिक्षकको साथ, विद्यार्थीको साथ, अभिभावकको साथ अनि राजनीतिक कर्मीको साथ सबै भयो भने मात्र हामी सुधार गर्न सक्छौँ। मैले धेरै ठाउँमा भन्ने गरेको छु र यहाँ पनि राखौँ, हामी किन सरकारी विद्यालयमा नजाने? यहाँ तपाईँहरू स्थायी शिक्षकहरू प्रतिस्पर्धा गरेर आउनुभएको छ, प्रतिस्पर्धामा आफूलाई उत्कृष्ट साबित गरेर आउनुभएको छ, थुप्रै ट्रेनिङहरू लिनुभएको छ, जति आउनुभएको छ थुप्रै ट्रेनिङहरू लिनुभएको छ र प्रतिस्पर्धामा आफूलाई उत्कृष्ट साबित गरेर आउनुभएको छ। ती उत्कृष्ट शिक्षकहरूले आफ्नो क्षमता कसरी प्रदर्शन गर्ने त्यसमा हामी ध्यान दिनु जरुरी छ र यसमा पनि सामूहिकपनाकै कुराकानी हो। हामी विद्यालयभित्र धेरै विवादका कुराहरू नलगौँ, धेरै राजनीतिक विषयहरू पनि नलगौँ। राजनीतिक कारणले विद्यालयभित्र विवाद गर्नु चाहिँ उपयुक्त हुँदैन। तर पनि फेरि पनि के हो भन्दा देश सञ्चालन गर्ने राजनीतिले नै हो। फेरि पनि के हो भन्दा देश सञ्चालन गर्ने पार्टी र नेताहरूको भिजनले नै हो। त्यो नभई त जाँदैन। अहिले किन विद्यार्थीहरू 9 कक्षा भएपछि सरकारी स्कुल किन खोज्छन्? 8 कक्षासम्म अन्त पढ्ने 9 कक्षा भई सरकारी स्कुल खोज्न आउने किन भन्दा सरकारले एउटा नियम बनाइदियो। पब्लिक स्कुलमा पढेर आएका अथवा सरकारी विद्यालय पढेर आएका विद्यार्थीहरूले माथिल्लो कक्षा पढ्नको निम्ति अवसर प्राप्त गर्ने, जागिर खानको निम्ति अवसर प्राप्त गर्ने, हामीले भनेका डाक्टर इन्जिनियर हामी पढाउने भनेर भनिरहेका छौँ। त्यहाँ पढ्न जानुभयो भने तपाईँले प्रतिस्पर्धा जाने बित्तिकै 10 नम्बर त्यसै बढी पाउनुहुन्छ सरकारी विद्यालय पढ्ने विद्यार्थी भाइहरूले, भाइ बहिनीहरूले। अनि त्यो प्रोत्साहन दिने कार्यक्रमको साथ सरकार अगाडि बढिरहेको छ, जानुपर्छ। हरेक एउटा पालिकामा कम्तीमा एकजना विद्यार्थीलाई सरकारले छात्रवृत्तिमा डाक्टर इन्जिनियर लगायतका कोर्सहरू पढाउने त्यसको छनौटको क्रम सुरुवात भएको छ। त्यो अवसर प्रदान गर्नुपर्छ भनेर सुरुवात भएको छ र उनीहरूले आउने कुरा पनि त्यसै अनुसार बन्ला। स्वास्थ्यको क्षेत्रमा अस्ति भर्खर एकैपटक 396वटा पालिकामा अस्पतालको शिलान्यास गरेको छ र त्यहाँ गाउँ गाउँमा नै अब जनताले उपचार पाउनुपर्छ भन्ने साथ सरकार अगाडि बढेको छ। हामी यहीँ हेरौँ त्रिशुली अस्पताल। त्रिशुली अस्पतालमा गत सालसम्म कोही बिरामी छिर्न चाहँदैन थिए, डाक्टरहरू आएर बस्न चाहँदैनथे। अहिले त्यहाँ आइसियु छ, त्यहाँ एचडियु छ, त्यो 100 बेडको अस्पताल विस्तार हुँदैछ। त्यहाँ आउने डाक्टरहरूलाई प्रदेश सरकारले विशेष सुविधा दिएको छ र अहिले डाक्टरहरू त्यहाँ आएर बस्न खुसीका साथ प्रतिस्पर्धामा आइरहनु छ, म जान्छु भनेर आइरहनु भएको छ। तपाईँहरू अर्को हप्ता सुन्नुहुन्छ बी ग्रेडको एम्बुलेन्स प्रदेश सरकारतर्फबाट आउनेछ भनेर। तपाईँहरू अर्को महिना सुन्नुहुन्छ त्रिशुली अस्पतालमा अब क्यान्सरको डायलिसिस हुन्छ भनेर। तर त्यो रूपमा हामी विकसित गर्दैछौँ। आखिर यो त राजनीतिले गर्ने हो, आखिर यो त नेतृत्वले गर्ने हो। हामीले यसलाई राजनीति भने नि भनौँ, अरू भने जे जे भने नि भनौँ, त्यो त त्यसैले गर्ने हो। अघि 18 महिने जेटिए क्लासको कुराकानी भयो। अब मलाई लाग्छ सायद 18 महिने क्लास करिब करिब फेज आउट भयो, अब त्यो चल्दैन। त्यसो त्यसलाई 3 वर्षको डिप्लोमा गर्नुपर्छ भनेर सरकारले प्लानिङ गरिरहेको छ। त्यसो भए जाने हो। कतिसम्म सोच बनाइरहेका छौँ भन्दा हामी मान्नुहोस् एउटा आराममा काम गर्ने श्रमिकले कुटा कोदाला केही बनाए, उसले त्यहाँ सिप सिक्यो, उसलाई पनि ग्रेडिङ गर्नुपर्छ, उसलाई सर्टिफिकेट दिनुपर्छ। डिप्लोमाको सर्टिफिकेट दिने हो कि एसई बराबरको दिने हो कि के दिने हो, उसको क्षमता अनुसारको त्यो सर्टिफिकेट दिएर प्रोत्साहन गर्नुपर्छ भन्ने बाटोमा सरकार लागिरहेको छ र त्योतिर हामी बिस्तारै लैजाँदैछौँ। खेल मैदान पार्क तपाईँहरू 5 नम्बर वडामै देख्नुहुन्छ, त्यहीँ बन्दैछ प्रदेश स्तरको रङ्गशाला, मदन भण्डारी रङ्गशाला। ऊ त्यहाँ माथि अघि वडा अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो शनिबारको दिन त त्यहाँ 1200-1500 मान्छे भिजिट गर्छन् भनेर। त्यो ठाउँ त पहिला पनि थियो नि, अर्कैले अकुपाई गरिरहेको थियो। तर त्यो बनाउनु पर्छ भन्ने सोच नभएपछि त बन्दैन रहेछ। त्यो बनाउनु पर्छ भन्ने सोच भयो, त्यो सोच कहाँबाट आउने राजनीतिक गर्ने राजनीतिक गर्नेहरूले आए, त्यहाँ बन्यो। अरू पनि बनाउनु पर्छ भन्ने सोच हो। धेरै पटक हाम्रो शिवजीले भन्नुभयो जालपा मन्दिरदेखि लिएर यसको डिपिआर तयार गर्नु पर्यो, यसो गर्नु पर्यो भनेर। अस्ति पर्यटन मन्त्री आउनुभएको थियो, हामीले यहाँ घुमायौँ, माथि नुवाकोट दरबार घुमायौँ, चिम्टेश्वरमा त उहाँ एक रात बसेरै जानुभएको पहिला। म सँगसँगै विद्यार्थी राजनीतिमा हामी सँगसँगै हिँडेको मान्छे, त्यसलाई के गर्ने गर्नुपर्छ। गएर तुरुन्तै नेपाल एकीकरण अभियान प्रारम्भ क्षेत्र विकास कोष, नेपाल एकीकरण अभियान प्रारम्भ क्षेत्र विकास कोष भनेर यो सिङ्गो क्षेत्रको माथि चिम्चेश्वरदेखि लिएर उत्तर गयासम्म यहाँको पर्यटकीय रुट बनाउने हो कि यहाँकोलाई के बनाउने हो त्यो बनाउने। त्यसपछि यहाँका चाहिँ कोटहरू, बाँसकोट, भैरौकोट, मालाकोट, बेलकोट लगायतका यी 6वटा कोटहरू चाहिँ जोडेर यसलाई विस्तृत परियोजना बनाएर जाने खालको काम भइरहेको छ, सुरुवात भएको छ। त्यो हुने बित्तिकै हामी हिजो पृथ्वीनारायण शाहको मैले अहिले पनि देखिरहेको छु, यो वर्ष पनि देखेँ, जान हुन्छ कि जान हुन्न भन्ने कुरामा विवाद, जाँदाखेरि देवीघाटमा गर्नुपर्छ कि नुवाकोटमा गर्नुपर्छ भन्ने विवाद, त्यहाँ को जानुपर्छ, नगरको मान्छे जानुपर्छ कि अर्को मान्छे जानुपर्छ भन्ने विवाद, यी खालका थिए। हिजो कसैले गरेका भूमिकालाई हामीले नकार्नै पर्छ भन्ने होइन। यो एकीकरणको नेतृत्व पृथ्वीनारायण शाहले गरे र त्यसको सुरुवात नुवाकोटबाटै भयो। त्यो क्षेत्रलाई हामीले बनाउने हो। तपाईँ अर्को वर्षदेखि त्यसको अफिस यहाँ रहनेछ, यहाँ एउटा समिति बन्नेछ, त्यसले आफ्ना योजनामा काम थाल्नेछन् र हामी सिङ्गो नुवाकोटलाई फेरि एउटा पुरानो राजधानी जुन थियो त्यो राजधानीलाई एउटा विशिष्ट प्रकारको कामको रूपमा लैजान चाहिरहेका छौँ र चाहन्छौँ। मुआवजाको कुरा यो थोरै या पिपलटारदेखि तर ढुङ्गेसम्मको पनि मुआवजाको कुरा टुङ्गेको छैन र तपाईँहरूको विद्यालयको पनि कुरा सही अस्ति नै पनि उठेको थियो मुआवजाको बारे के हुन्छ भनेर। हामीले त्योभन्दा परको कुराहरू टुङ्ग्यायौँ। मैले पिपलटारदेखि ढुङ्गेसम्मको साथीहरूलाई धेरै पटक आग्रह गरेँ, तपाईँहरू एउटै सोच बनाउनुहोस् भनेर। हिजो पनि भइरहेका बाटो सबै जोडेर मुआवजा माग गर्ने कि अथवा हिजो पिच भएको बाटो छोडेर अरू ठाउँको मुआवजा माग गर्ने कि के माग गर्ने, त्यो सोच के हो? हामी एउटै सोचका साथ गयौँ भने प्रधानमन्त्रीज्यूले त्यो गर्न सकिने कुरोको आश्वासन दिनुभएको छ, तर फरक फरक व्यक्तिको फरक फरक माग छ, ती फरक फरक ढङ्गले समाधान गर्न गाह्रो हुन्छ। विद्यालयको कुरो मलाई लाग्छ सरकारले फेरि अर्को निर्णय गर्नु पर्ला। विद्यालयको जग्गा जहाँ जहाँबाट दिए पनि विद्यालयको नाममा आइसकेपछि त्यो समस्या होला। म पनि मेरो गाउँको एउटा विद्यालयको चाहिँ व्यवस्थापन समितिमा थिएँ। त्यहाँ व्यक्तिको जग्गा विद्यालयको नाममा पर्यो, यस्तो ठाडो धर्सो, त्यो पनि उहाँले बाटो हाँडो हुन्छ भनेर विद्यालय दिनुभएको, त्यो धर्सो काटाए चाहिँ विद्यालयको नाममा आएछ। हामीले फर्काउन यति धेरै प्रयास गऱ्यौँ, त्यो फाइल बोकेर म धेरै पटक भूमि सुधारहरू मन्त्रालयसम्म गएँ, तर त्यो सकेनौँ। खरानटारको केस अहिले पनि सल्टेको छैन, त्यत्रो लामो समयदेखि सल्टेको छैन। त्यहाँका जनताहरूले स्कुललाई जग्गा दिए, तर अर्को जग्गा त्यहाँको जनताहरूलाई फिर्ता गर्ने भएर भन्ने लाग्यो, त्यो फिर्ता भएको छैन। त्यसैले यहाँ सजिलै हुन्छ विद्यालयको जग्गाको मुआवजा सजिलै प्राप्त गर्न सकिन्छ, त्यस्तो होइन। तर यहाँबाट त हामीले पहल कदमी गरौँ, मैले पनि गर्छु। यहाँको चाहिँ आयोजना प्रमुख, सिडिओ लगायतकाले पनि पहल कदमी गर्न पर्यो र उनीहरूको सहित पहल कदमीमा हामी लागौँ। आयोजना प्रमुखले पनि त्यसको निम्ति पहल कदमी गर्नुपर्छ, विद्यालयले पहल कदमी गर्नुपर्छ। फेरि पनि कहाँ जानुपर्छ, जानको निम्ति म तयार छु। तर यसको अर्को पाटो चाहिँ सम्भव छ। त्यो अर्को पाटो भनेको के हो भन्दा आयोजनासँग हामीले हाम्रो विद्यालयको निम्ति के के कुराहरू माग गर्ने हो, हामी के माग गर्ने? अब बिल्डिङ त्यहाँ बन्दैछ, अथवा अरूको हामीलाई चाहिने के हो, कस्तो चिज हो, हामीलाई चाहिने कम्पाउन्ड वालदेखि लिएर अरू के के कुराको हामी माग गर्ने, हामी माग्न सक्छौँ। तपाईँको 20-25 रोपनी जग्गाको त्यो मूल्यको त प्राप्त हुँदैन, तर पनि आयोजनाको निम्ति 8-10 करोड रुपियाँ ठुलो कुरो होइन। 8-10 करोडको प्रोजेक्ट विद्यालयलाई सजिलै दिन सक्छ, त्यो निर्णय तुरन्त गराउन सकिन्छ। अर्को विकल्प मैले भनेको थियो, हामी साँच्चै विद्यालय नपाउने अवस्थामा हामी त्यो खालका प्रोजेक्ट पनि एउटा सोच बनाऊँ। 15-20 करोड 25 करोडको प्रोजेक्ट हुनसक्छ। विद्यालयको हामी यो गर्छौँ भनेर जाँदाखेरि हामी त्यो बाटो अर्को एउटा बाटो छ विद्यालयको लागि, त्यो सरकारले सजिलै गर्छ र आयोजनाले पनि गर्छ। हामी त्यो बाटो नै खोजौँ र जाउँ। त्यसैले मैले लामो कुरा गरिनँ। हामी यी धेरै कामहरू सँगसँगै गर्न सक्छौँ, सँगै गर्न सक्छौँ। यो म तपाईँहरूको प्रतिनिधि हो, तपाईँले मतदान दिएर पठाउनु भएको प्रतिनिधि हो। यहाँ यो विद्यालयलाई, शैक्षिक क्षेत्रलाई कसरी सुधार गर्न सकिन्छ, त्यो सुधार गर्ने बाटोमा तपाईँहरूसँग बसेर छलफल गरेर जानको निम्ति र हामी सामूहिक विचार तय गरेर जानको निम्ति म सधैँ तयार रहनेछु र तपाईँहरूको साथमा रहनेछु भन्ने कुरा राख्दै फेरि पनि यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र राजनीतिक कुरा नगर्दा नगर्दै पनि अब फेरि वैशाखमा निर्वाचन आउने भन्ने एउटा बाटोमा अगाडि बढेको छ। त्यसले के हुने हो भन्ने जनतामा थोरै अन्यल होला, तर पनि अब केही दिनमा निकास जरुर निस्कनेछ। अब अदालतले करिब करिब बहसका कुरा सिद्ध्याएको छन्, अब त्यसको चाहिँ निर्णय दिने ठाउँमा अदालत पुगेको छ। त्यसले एउटा वातावरण फेरि पनि बन्छ र हामी त्यतिखेर पनि छलफल चाहिँ गर्नुपर्छ, फेरि पनि हामीले छलफल चाहिँ गर्नुपर्छ। छलफल केमा गर्नुपर्छ भन्दा यो देशको समृद्धिको निम्ति, यो देशको विकास र उन्नतिको निम्ति, सामाजिक सुरक्षाको निम्ति, विद्यालय, स्वास्थ्य चौकी लगायतका अन्य सबै कामहरूलाई साँच्चै सुधार गर्न र हामी नेपालीहरू हौँ भनेर गर्वले बाँच्नको निम्ति हाम्रो राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डता त्यसको जगेर्ना गर्नको निम्ति, जोगाउनको निम्ति फेरि पनि हामीले छलफल गर्नै पर्छ। फेरि पनि हामीले त्यो सोच र त्यो योजना कोसँग छ भने हेर्नै पर्छ। र ती सबै काममा फेरि छलफल गरौँला। म यति कुरा राख्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
विद्यालयको प्रगतिका लागि आफ्ना महत्त्वपूर्ण सारगर्भित भनाइहरू राखेर बिदा भइसक्नु भएको छ आदरणीय प्रमुख अतिथिज्यू। र म यसै बिचमा एउटा आसन ग्रहणको क्रमलाई जोड्दैछु। हाम्रो यसै विद्यालयका पूर्व विद्यार्थी भाइ, त्यसै गरी रेडियो भैरवी नुवाकोटका अध्यक्ष तथा स्टेसन म्यानेजर, नेपाल टेलिभिजन, त्यसै गरी अन्नपूर्ण पोस्टका संवाददाता, प्रेस सङ्गठन नेपालका केन्द्रीय सदस्य तथा बागमती प्रदेश सह इन्चार्ज भाइ देवचन्द्र भट्टलाई अतिथिको आसन ग्रहणको लागि यस मञ्चमा आमन्त्रण गर्दछु। र यसै क्रममा म अब यस विद्यालयको शैक्षिक उन्नयनको बाटोबाट यस विद्यालयको शिक्षा पुरा गरी उच्च शिक्षा हासिलका लागि यस विद्यालयबाट बिदा भइसकेका भाइहरू भाइ बहिनीहरूको पुरस्कृत कार्यक्रम छ र उक्त पुरस्कृत कार्यक्रम प्रदान गरिदिनु हुनको लागि आदरणीय प्रमुख अतिथिज्यूलाई म मञ्चमा पुनः आमन्त्रण गर्दछु। सोही परीक्षामा GPA 3.65 A+ ल्याउन सफल भएका भाइ श्री विक्रम कुमारलाई पनि म यो प्रशंसा पत्र लिनको लागि म मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी 90.81% GPA ल्याई प्रशंसा पत्र ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी 89.23% ल्याई अङ्क ल्याई उत्तीर्ण हुन सफल श्री मनमाया तामाङ। त्यसै गरी 87.52% अङ्क ल्याई उत्तीर्ण हुन सफल सन्दीप पुडासैनी। सन्दीप पुडासैनी भाइलाई यस मञ्चमा आएर आफ्नो प्रमाणपत्र ग्रहण गर्नको लागि म अनुरोध गर्दछु।
वासुदेव पनेरुज्यू, यस 60औं वार्षिकोत्सव हिरक जयन्ती तथा अभिभावक भेलाका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका अतिथि तथा पूर्व मेयर तथा कृष्ण प्रसाद पनेरू फाउन्डेसनका सल्लाहकार द्वय ठाकुर गजुरेल तथा शिव प्रसाद गजुरेलज्यू, यस वडाका आदरणीय वडाध्यक्ष श्री शिव चित्रकारज्यू, पत्रकार महासंघका केन्द्रीय सदस्य तथा रेडियो भैरवीका अध्यक्ष देव भट्टज्यू, पूर्व यस विद्यालयका पूर्व व्यवस्थापन समितिका पूर्व अध्यक्ष ज्यूहरू, आदरणीय अन्य अभिभावकज्यूहरू, शिक्षकहरू र प्यारा भाइ बहिनीहरू, मैले यो सम्बोधनलाई पनि अलि छोटकरीमा टुङ्ग्याउन चाहेँ, किनभने समय असाध्यै मूल्यवान छ। समयलाई चिन्न सक्यो भने नै मान्छे सफल हुन सक्छ। मैले धेरै लामो समय केही कुरा पनि बोल्न गइरहेको छैन, खालि केही सफल व्यक्तित्व र त्यसका सत्य केही कुराहरू दुई तिनवटा कुरा मात्र राख्न गइरहेको छु। सर्वप्रथम अभिभावकज्यूहरूको लागि मैले यो भएको रियल घटनालाई नै यहाँ मैले हजुरहरूको अगाडि प्रस्तुत गरेको छु। असल अभिभावक कस्तो हुनुपर्छ त्यसको केवल मैले दुईटा भएको विश्वका दृष्टान्त मात्रै म यहाँ हजुरहरूको अगाडि दिन गइरहेको छु। सर्वप्रथम अमेरिकामा एउटा भएको घटना। अमेरिकामा एकजना प्रिन्सिपलले एकजना विद्यार्थीलाई तलाउनै सक्नु भएन, पढाउनै सक्नु भएन। जतिखेर पनि चकचक गर्ने, जतिखेर पनि उपद्रवी मात्रै गर्ने। त्यसकारण उहाँले के निर्णय गर्नुभयो भने यो विद्यार्थीलाई मैले अभिभावकको जिम्मा लगाउँछु र स्कुलबाट निकालिदिन्छु। त्यसपछि उहाँले त्यो विद्यार्थीलाई उसको आमालाई बोलाउनु भयो र आमालाई बोलाएर एउटा चिठीसहित यो विद्यार्थीलाई मैले स्कुलमा राख्न सक्दिनँ, यसकारण आजबाट मैले स्कुलबाट उहाँ विद्यार्थीलाई निष्कासन गरेँ, तपाईँले जे गर्नुहुन्छ घरमा लिएर जानुहोस् अथवा अन्त पढाउनुहोस्, जे गर्नुहोस् लैजानुहोस्। त्यसपछि आमालाई असाध्यै चोट पर्यो। उहाँको जो छोरालाई यस्तो किसिमको अपशब्दद्वारा प्रिन्सिपलले निष्कासन गरेको एउटा असल आमालाई चोट पर्नु स्वाभाविकै थियो। त्यसपछि उहाँको हातमा अरू विकल्प पनि थिएन। उहाँले छोरालाई चिठीसहित स्कुलले निकालिदिएपछि घरमा ल्याउनु भयो र छोराले सोध्नुभयो, आमा आज के भनेर मलाई स्कुलले यसरी चाहिँ स्कुलबाट निष्कासन गरेको आमा? उसलाई जिज्ञासा भयो। तर आमा मात्रै हुनुहुन्थेन, मेरो आदरणीय अभिभावकज्यूहरू, आमा कस्तो हुनुपर्छ, अभिभावक कस्तो हुनुपर्छ, हजुरहरूले यो दृष्टान्तलाई एकचोटि ध्यान दिइदिनु होला। त्यसपछि आमाले भन्नुभयो, बाबु तिमी यति राम्रो रहेछौ, यति असल रहेछौ, यति ट्यालेन्ट रहेछौ, यति क्षमतावान मेधावान विद्यार्थी रहेछौ अमेरिकाभरि नै, कि तिमीलाई पढाउन लायक कुनै विद्यालय अमेरिकाभरि छैन, तिमीलाई पढाउन सक्ने सक्षम शिक्षक यो अमेरिकाभरि पनि कोही पनि जन्मेको छैन। त्यही नै चिठी मलाई प्रिन्सिपलले दिनुभयो र त्यस कारणले तिमीलाई पढाउन सक्ने यो विद्यालय नै छैन, यहाँ शिक्षकै छैन भनेपछि मैले तिमीलाई अनि त्यसपछि घर लिएर आएँ। हेर्नुहोस् है आमाको वचन, यो भएको कुरा। त्यसपछि त्यो बाबुमा यस्तो एउटा प्रेरणा जाग्यो, यस्तो एउटा क्षमता भित्रको बाहिर निस्किन थाल्यो, ए म साँच्चीकै म राम्रो पो रहेछु त। तर त्यसको ठिक उल्टो प्रिन्सिपलले त ऊ कामै नलाग्ने भनेर निकालेको थियो। तर अभिभावकले कस्तो किसिमले त्यसलाई बेलामा राइट टाइममा राइट काम त्यसलाई व्याख्या गरेर त्यो कुरा बच्चालाई सुनाइदिनु भयो र बच्चामा एउटा उत्प्रेरणा जगाइदिनु भयो आफ्नो छोरामा, र तिनै व्यक्तित्व पछि यति राम्रो भएर पढ्न थाल्नुभयो, एकदमै मेहनत गर्नुभयो।
ओहो म त राम्रो पो रहेछु भन्ने उहाँलाई त्यो खालको एउटा छाप पर्यो। त्यो अभिभावकले जुन दिनुभयो आमाले, त्यो छापको कारणले उहाँ धेरै मेहनती हुन थाल्नुभयो। उहाँले स्कुलमा पनि त्यति पढ्नु भएन, तर आफ्नै सो अध्ययन पनि एउटा महत्त्वपूर्ण अध्ययन हो, त्यसरी लाग्दै जानुभयो र विश्वको एक महान वैज्ञानिक उहाँ नै हुनुहुन्छ थोमस एल्भा एडिसन। त्यसकारण आज कसै विद्यार्थीलाई पनि हामीले त्यो खालको ट्याग हामीले लगाइहाल्नलाई हतार गर्नुहुन्न। के थाहा ऊ भित्र त्यति ठुलो क्षमता, त्यति धेरै महान क्षमताहरू उसमा लुकेको हुनसक्छ। त्यो कुरालाई नजरअन्दाज गर्दै कहिले पनि नराम्रो कुराको ट्याग लगाइदिने अधिकार न त कुनै प्रिन्सिपललाई छ, न कुनै शिक्षकलाई छ, न अभिभावकलाई छ। मैले फेरि अर्को एउटा भएकै घटना फेरि पनि यहाँहरूको अगाडि ल्याउन चाहेँ। त्यो घटना भनेको यो एउटा कुनै स्थानमा भएको एउटा घटना जहाँ एकजना बुवाले जति कराए पनि त्यो बाबुले पढ्न कहिल्यै मान्नु भएन। ए बाबु पढ भन्यो, पढ भन्यो, कहिल्यै नपढ्ने। त्यसपछि ती बुवालाई के लाग्यो भने मैले नै यो बाबुसँग बस्दा किताब पल्टाएर पढेको जस्तो नाटक गरेर बस्दिन्छु। एक दिन गर्नुभयो, दुई दिन गर्नुभयो, 2 महिना गर्नुभयो, 4 महिना गर्नुभयो, बुवाले पनि किताब पल्टाएको देखेर त्यो छोरालाई पनि अब त किताब पल्टाउँ पल्टाउँ लाग्यो। त्यसपछि बिस्तारै त्यो बाबु पढ्नमा पो तल्लीन हुन थाल्यो। बुवाले जुन पढेको किताब पल्टाएको देखेर उहाँलाई पनि पढौँ पढौँ लाग्न थाल्यो। बुवाले गरेपछि, मम्मीले गरेपछि नलाग्ने कुरा पनि हुँदैन। त्यसपछि क्रमशः त्यो बाबु एकदम कमजोर थियो, क्रमशः उसले पढाइमा उन्नति गर्दै गयो, प्रगति गर्दै गयो। त्यसपछि एक दिन आयो समय, उसले त्यो ठाउँको युनिभर्सिटी उसले टप गर्यो। त्यसपछि त्यहाँको म्यानेजमेन्ट, त्यहाँको एउटा टिमले, बोर्डले के भन्यो भने अब यसको प्रमुख अतिथि अरू कसैलाई होइन, जो उसले टप गरेको छ, जसले टप गर्यो त्यो विद्यार्थीको बुवालाई नै प्रमुख अतिथि बनाउने निर्णय भयो। सुन्नुहोस् है, अझ रोचक घटना त अब यसपछि पो सुन्न लायक छ। त्यसपछि त्यहाँ मञ्चमा बस्नुभयो, जसरी आज प्रमुख अतिथिहरू बस्नुभयो। त्यसपछि त्यहाँ एउटा सिग्नेचर गर्नुपर्ने थियो। सिग्नेचर गराउनको लागि उहाँलाई त्यो पत्र लिएर गएर त्यो सर्टिफिकेटमा सही गर्नको लागि भनियो। तर उहाँले दुःखका साथ भन्नुभयो, आदरणीय सर, म सिग्नेचर गर्नलाई सही गर्न म सक्दिनँ, किनभने मैले एक कक्षा नि पढेको छैन। यस्तो कुरा सुन्दैपछि उहाँकै छोरो आएर भन्नुभयो, होइन बुवा, तपाईँ मसँग बस्दा त जहिले नि किताब पल्टाएर बस्नुहुन्थ्यो, जहिले पनि किताब पल्टाउनुहुन्थ्यो, तपाईँले किताब पल्टाएर देखेर मलाई पनि पढौँ पढौँ लाग्ने भयो। तर अहिले भन्दै हुनुहुन्छ तपाईँलाई त पढ्न नि आउँदैन रे, तपाईँलाई त सही गर्न नि आउँदैन, यो कुरा त मैले त बुझ्नै सकिनँ नि। त्यसपछि बुवाले भन्नुभयो, छोरा, मैले हर कोसिस गरेँ, मैले लाख कोसिस गरेँ मेरो छोरोलाई पढ्ने बनाउन, तर जति गर्दा पनि तिमीलाई मैले पढ्ने गर्न सकिनँ, पढ्ने बनाउन सकिनँ। त्यसपछि मैले एउटा सानो नाटक गर्नै पर्यो र मैले तिम्रो छेउमा बसेर किताब पल्टाएर पढेको मात्रै मैले बहाना गरेको हो, पढ्न त मलाई त्यो बेला नै आउँदैन, अहिले पनि आउँदैन। जब मैले पढेको नाटक गरेँ, बहाना बनाएँ, त्यसपछि बाबु तिमीमा पनि पढ्नु पर्दो रहेछ भन्ने बिस्तारै फिलिङहरू आयो र क्रमशः तिमीले त्यो पढ्दै जान थाल्यौ र अहिले यो स्थानमा तिमी टप बन्न सकेका छौ। त्यसकारण मैले त्यो नाटक मात्र गरेको हुँ। हजुरहरूलाई मैले यो दुईटा भएका दृष्टान्तहरू सुनाउँदै गर्दा भन्न खोजेको कुरा के भने, एउटा असल आमा, एउटा असल बाबु अभिभावक जब हुनुहुन्छ भने एउटा चाहिँ स्कुलबाट रेस्ट्रिक्टेड भएको बच्चा पनि, पढाइमा लद्दु भएको बच्चा पनि अगाडि आउँदो रहेछ। मैले केही भएका दुईटा यस्ता हजारौँ उदाहरण छ, दुईटा भएको विश्वमा भएको घटना मात्रै मैले सुनाउने जमर्को गरेँ, किनभने आज अभिभावकहरूको दिवस हो। यसकारण आमा त्यस्तो हुनुपर्छ जसमा एउटा नेपोलियनले पनि भन्नुभएको छ, मलाई एउटा असल आमा दिनुहोस्, म तिमीलाई असल राष्ट्र दिन्छु। यो नेपोलियन बोनापार्टले जो सम्राटको भनाइ पनि हो। त्यसकारण हामीले यो खालको अभिभावकत्वको लागि पक्कै लाग्नु भएको छ। मैले देखिरहेको छु यति होनहार विद्यार्थीहरू, यी भोलिका असल एउटा इन्जिनियरहरू हुन्, यो देश हाँक्ने असल राजनेताहरू हुन्, यो देशलाई को असल एउटा डाक्टर हुन्, विश्वकै एउटा नाम कमाउन सक्ने त्यस्ता ट्यालेन्ट मेधावी विद्यार्थीहरू हुन्, जसलाई देख्दै गर्दा पनि यो खालको फिलिङ, यो खालको भाव हामीले बुझ्न सक्छौँ। मैले शिक्षक साथीहरूलाई पनि भन्न चाहेँ, उहाँहरू असाध्यै राम्रो हुनुहुन्छ। यहाँका आदरणीय शिक्षक मोतीराम नेउपाने सर असाध्यै असल एउटा विद्यालयका एकदम अनुभवी हेड सर हुनुहुन्छ र शिक्षक सिङ्गो टिम नै यो विद्यालयको राम्रो छ। यति एउटा भौतिक सुविधा सम्पन्न विद्यालयमा हामी पढ्न पाएका छौँ। यसको लागि म सबै आदरणीय अभिभावकज्यू, विद्यार्थी भाइ बहिनीहरूलाई बधाई पनि दिन चाहन्छु। र मैले एउटा प्रसङ्ग फेरि पनि भन्छु, विद्यार्थीहरूलाई उदाहरणको लागि एउटा तालचालाई खोल्दाखेरि, तालचा खोल्नको लागि बेससित हामीले हम्मरले पिट्छौँ, तर त्यो तालचाको बिचमा मुठुमा भएको साँचोलाई लगाएर बिस्तारै खोलिदियो भने त्यो आफै आवाजै ननिकालिकन पनि खुल्न सक्छ। त्यसकारण बल जबस्ती गरेर बच्चाभित्र चेन्ज ल्याउन सकिने होइन रहेछ। उनीहरूको हृदय जित्नु पर्दो रहेछ। जसरी एउटा तालचा खोल्नको लागि हम्मरले धेरैचोटि झोड्का लगाउँदाखेरि पनि फुटाउन गाह्रो हुन्छ बलियो तालचा, तर त्यसलाई सानो एउटा साँचोले बिस्तारै त्यसको हृदयमा भएको एउटा उसलाई साँचो लगाएर खोल्ने हो भने त्यो सजिलैसँग त्यो साँचो खुल्न सक्छ। यसकारण हामी शिक्षकहरूले पनि यही भूमिकालाई बच्चाहरूको हृदयलाई जितेर अगाडि बढ्ने प्रयास नै हामीले गरिरहेछौँ। यसमा अनुभवी शिक्षक साथीहरू हुनुहुन्छ। म त एउटा सानोतिनो एउटा धेरै वर्ष लगभग 29-30 वर्ष पढाउँदै जाँदा पाएको सानो अनुभवलाई मात्रै मैले हजुरहरूको अगाडि छोटो समयमा सेयर गर्ने प्रयास गरेको हुँ। र अन्तिममा मैले विद्यार्थी भाइ बहिनीहरूलाई पनि भन्न चाहन्छु, प्यारा भाइ बहिनीहरू, जेम्स वाट पनि जिज्ञासाले जेम्स वाट बन्नुभयो, बुद्ध भगवान पनि जिज्ञासाले मात्रै बन्नुभयो, एउटा सर आइजक न्युटन पनि महान वैज्ञानिक हुनुभयो, त्यो उहाँभित्र भएको जिज्ञासाले मात्रै हुन सक्नुभयो। इतिहास साक्षी छ। जेम्स वाटले पानी उठ्दै गरेको त्यो किटलीलाई देख्दा, पानीको बाफले त्यो किटलीको बिर्कोलाई उचालेको देख्दा के शक्ति त्यहाँभित्र लुकेको छ। 7-8 वर्षको बच्चालाई त्यो जिज्ञासा भयो। त्यो जिज्ञासालाई समाधान गर्न खोज्दै गर्दा उहाँ महान वैज्ञानिक हुनुभयो र आज यत्रो इन्जिन शक्तिहरूको आविष्कार भएको छ, त्यसको श्रेय उहाँलाई नै जान्छ, जेम्स वाटलाई नै। सर आइजक न्युटनले आफ्नो बगैँचामा बस्दै गर्दा जुन स्याउ खस्यो त्यो स्याउ किन आकाशतिर गएन, यति जिज्ञासाले महान वैज्ञानिक हुनुभयो। बुद्ध भगवान बाहिर घुम्दै जाँदाखेरि किन मान्छे मर्नु पर्दो रहेछ, किन बुढो हुनु पर्दो रहेछ, किन दुःख पाउनु पर्दो रहेछ, यसको पनि समस्याको समाधान के होला भन्ने जिज्ञासा मनमा आयो। यही जिज्ञासाले भगवान बुद्ध पनि बन्न सक्नुभयो। त्यसकारण प्यारा भाइ बहिनीहरू, तपाईँहरूमा यति राम्रो क्षमता छ, हामीले हेऱ्यौँ, यति राम्रो एउटा कलाहरू उहाँ तपाईँहरूको ट्यालेन्सी देख्दा लाग्छ तपाईँहरू नै यो भविष्यमा यो देशको मात्रै नभएर विश्वको एउटा महान व्यक्तित्व बन्दै हुनुहुन्छ। त्यसमा तपाईँले आत्मविश्वास लिनु पर्यो र जिज्ञासालाई अगाडि बढाउनु पर्यो। तपाईँहरूले क्वेसनै गर्नु भएन भने अन्तर्यामी त शिक्षकहरू पनि नहुन सक्नुहुन्छ, थाहा हुँदैन। त्यसैले बढी जिज्ञासा बन्नुहोस् र घोटिरह्यो भने घन त सियो बन्छ भन्ने एउटा नेपाली उखान छ। हामी लागिरह्यो भने नहुने कुरा के छ र? हजारौँ उदाहरण छ त्यस्ता। र तपाईँले अर्को टिप्सको रूपमा मैले भन्छु, इमेजिनेसनलाई जोड्ने गर्नुहोस्, कल्पना शक्तिलाई। मान्छेको राइट ब्रेनले गर्ने काम हो कल्पना शक्ति। हाम्रो 10% मात्र क्षमता बोकेको जुन लेफ्ट ब्रेनलाई मात्रै बढी काम लिन खोज्दा हामीले सोचेको रिजल्ट हामी ल्याउन सक्दैनौँ। 90% क्षमता बोकेको राइट ब्रेनलाई युज गर्ने प्रयास गर्नुहोस्। त्यसको एउटा काम हो इमेजिनेसन। पढाइमा कल्पना शक्तिलाई जोड्ने गर्नुहोस्। त्यसले गर्दा हाम्रो पढाइ अरूको भन्दा फरक हुन्छ, महान हुन्छ र धेरै प्रगति गर्न सकिन्छ। अन्तिममा मैले मेरा यो विद्यालयका शुभचिन्तक सबैलाई मैले एउटा अरबमा भएको एउटा सम्राटको एउटा सानो 1 मिनटको कुराबाट मेरो छोटो मन्तव्यलाई पनि टुङ्ग्याउँदैछु। अरबमा एकजना सम्राट हुनुहुन्थ्यो, उहाँले बाटो खन्दै गर्नुभएको ठाउँमा लगेर एउटा ढुङ्गा राखिदिनु भयो र त्यसपछि अरू मान्छे बाटो हिँड्ने मान्छेहरू आए, गाडा चलाउने मान्छे आए, गाडी चलाउने आए, सबले गाली गर्दै गए, सबले गाली गर्दै गए, कसैले राम्रो भनेनन्। यो देशको सरकार खराब, यो देशको चाहिँ मेयर खराब, यो देशको यो ठाउँको मेयरै खराब मात्रै भन्नुभयो। तर साथीहरू, अभिभावकज्यूहरू, तर एउटा मान्छे पनि आयो त्यहाँ है। त्यो मान्छे त्यो ठाउँको, त्यो देशको बडा भलो चिताउँथ्यो, कसरी यो देशको विकास गर्ने, यो ठाउँको विकास गर्ने। खालि उसको रचनात्मक र पोजिटिभ थिङ्किङ थियो। त्यसले गर्दा उसले के विचार गर्यो भने धेरैले दुःख पाए, यो ढुङ्गोलाई यहाँबाट ठेलेर बाहिर छेउमा पुर्याइदिउँ ताकि धेरैले गाडा चलाउन सक्छन्, धेरैले यहाँबाट सुविधा पाउन सक्छन्, हिँड्न पाउन सक्छन्। तर अरूले त खालि गाली मात्र गरेर गएका थिए। सम्राट एउटा छेउमा बसेर हेर्दै हुनुहुन्थ्यो यो घटनालाई, तर स्वयं सम्राटले नै त्यो ढुङ्गा, ठुलो ढुङ्गा लगेर राख्न लाउनु भएको थियो। पछि त्यो ढुङ्गालाई एउटा त्यो पोजिटिभ थिङ्किङ भएको त्यस्तो त्यो ठाउँको एउटा शुभचिन्तकले ढुङ्गालाई आफूले बल गरेर बाहिर उठाइदिनु भयो र त्यसपछि त्यहाँ उहाँले पाउनुभयो त्यो ढुङ्गा मुनि त सुनै सुनका सिक्काहरू रहेछन्। त्यो ढुङ्गाको मुनि सुनै सुनका सिक्काहरू रहेछन्। र त्यसपछि राजाले उहाँलाई स्याबास दिँदै भन्नुभयो, देश विकासको लागि, स्कुल विकासको लागि अथवा कुनै पनि कुराको विकासको लागि मान्छे यस्तो शुभचिन्तक हुनुपर्छ। गाली मात्रै दिने, फलानुले गरेन, यसले गरेन, यो गरेन, त्यो गरेन, गाली दिन र आरोप लाउन त जसले नि सक्छ, तर त्यही बटुवा जस्तो हुनु पर्यो जसले त्यो ढुङ्गालाई पनि पन्छाएर अरूको लागि पनि हित हुने गरी बाटोलाई प्रशस्त गर्न सकोस् र राजाबाट अरूबाट त्यस्ता असर्फीहरूले प्राप्त गर्न सकोस्। त्यसैले हामीले यो विद्यालयलाई यसै गरी शुभचिन्तकको हिसाबले माया गर्दै जाउँ। यो विद्यालयको भविष्य उज्यालो छ र विद्यालयको भविष्य उज्यालो हुनु भनेकै हाम्रा बच्चाहरूको भविष्य उज्यालो हुनु हो, यो समाजको मुहार फेरिनु हो। त्यसकारण चन्द्रज्योति चन्द्र जस्तै गरी उदाउने छ। यही शुभ सङ्कल्पका साथ अन्तिममा कृष्ण प्रसाद पनेरू प्रतिष्ठानको तर्फबाट मैले मेरा सल्लाहकार सरहरू यहाँ हुनुहुन्छ प्रतिष्ठानको, मैले एकदमै सामाजिक व्यक्तित्व आज देखिरहन सकेका छैन, उहाँ उपाध्यक्ष पनि हुनुहुन्छ यो प्रतिष्ठानको, कृष्ण प्रसाद गजुरेल, उहाँलाई मैले यहीँबाट पनि सल्युट गर्न चाहन्छु। कुनै पनि गाउँठाउँमा जे परोस् आपद विपदमा उहाँ पुग्ने गर्नुहुन्छ, त्यस्तो समाजसेवी जुन व्यक्तित्वलाई आज मैले देखिरहनु पाएको छैन। र मैले सल्लाहकार सरहरूसँग पनि मैले सुटुक्क एउटा सानो सानो सल्लाह लिएँ, ठुलो प्रयास त होइन। यो विद्यालयले सम्झ्यो भने म जहिले पनि जहाँ भए पनि म उपस्थित हुने बाचा पनि गर्न चाहन्छु र एउटा विद्यार्थीबाट सुरुवात गर्न चाहन्छु एउटा अभिभावकत्व लिनको लागि। यसको लागि हाम्रो आदरणीय अध्यक्ष, वडा अध्यक्षज्यू पनि यहीँ अगाडि हुनुहुन्छ, उहाँले पनि यसको लागि केही मध्यस्थकर्ताको रूपमा भूमिका खेलिदिनु हुनेछ। र त्यो सुरुवातको लागि मैले आजै यहीँबाट घोषणा गरेँ, कृष्णप्रसाद पनेरू फाउन्डेसनको तर्फबाट एकजना विद्यार्थीबाट यो एउटा अभिभावकत्वको हिसाबले मैले लिनको लागि इच्छा गरेको र निर्णय गरेको कुरालाई मैले यो हजुरहरूको माझमा घोषणा गरेँ र आउँदा दिनमा विद्यालयको लागि मैले सक्ने सहयोगको लागि जहिले पनि म कोसिस गर्नेछु, म लाग्नेछु भन्ने वचनबद्धता साथ यो विद्यालयलाई यसै गरी अझ बढी माया गरौँ र सहयोग गरौँ। यिनै दृष्टान्तहरूको साथ हजुरहरूको माझबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
गरौँ लैलैमा बिग्रेला चाङ्बा लैलैमा, तिमीले बेमान नगरे चाङ्बा बिताउला जीवन हाय हायमा। हो तिमीले बेमान नगरे चाङ्बा बिताउला जीवन हाय हायमा। हो ल्हासाको सुन महँगो चाङ्बा चाँदीको बाला किनिदेऊ न। ला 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 ला। हो ल्हासाको सुन महँगो चाङ्बा चाँदीको बाला किनिदेऊ न।
हिरक जयन्तीको उपलक्ष्यमा सभापतित्व गरिरहने हाम्रा विद्यालय व्यवस्थापनका अध्यक्षज्यू, प्रमुख अतिथि भइसक्नुभयो। अब आजका विशेष अतिथिमा पूर्व मेयर द्वय ठाकुर प्रसाद गजुरेल, शिवप्रसाद गजुरेल र हाम्रा वडा अध्यक्ष शिव चित्रकारज्यू, मञ्चमा आसीन विशेष अतिथिज्यूहरू, यस अभिभावक भेलामा उपस्थित हुने सम्पूर्ण अभिभावक दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार, विद्यार्थी भाइ बहिनीहरू, आज यस विद्यालयले 60 वर्षको अन्तराल के 59 वर्ष पार गरेर 60 वर्ष प्रवेश भएको उपलक्ष्यमा मलाई पनि एउटा दुई शब्द बोल्ने शुभकामना दिने एउटा मन्तव्य भएकोमा म यस विद्यालय आयोजकप्रति म कृतज्ञता ज्ञापन गर्दछु। म यस विद्यालयको विषयमा मैले भन्नुभन्दा पनि विद्यालय चाहिँ हाम्रो अहिले स्थानीय सरकारको प्रतिनिधित्व गर्ने हाम्रो वडा अध्यक्षज्यू नै स्वयं यहाँ भएको हुनाले अब यसको विद्यालयको गतिविधिबारे म धेरै समय लिन चाहन्न। हिजो यो विद्यालयले धेरै उकालीहरू ओह्रालीहरू चाहिँ पार गरेर अहिले यो अवस्थामा आइरहेको छ। यसलाई जुन हामीले एउटा प्लस टू चलाउने भन्ने हाम्रो जुन धेरै वर्षदेखि अगाडिको हाम्रो चाहना थियो त्यो हामीले पुरा गरेका छौँ। तर यहाँ हेड सरले भन्नुभयो यो कृषि जेटिओमा विद्यार्थीहरूको अलिक आकर्षण घट्यो, विद्यार्थीहरू चाहिँ पठन पाठन गर्नमा चाहिँ अलिक भर्ना भएनन् भन्ने जुन गुनासो राख्नुभयो, त्यसमा अब हाम्रो सम्पूर्ण अभिभावकहरूको के छ भनेदेखि मनस्थिति बच्चाहरूलाई पढाइसकेपछि एउटा रोजगारी व्यवसाय मिल्यो भने एउटा घर परिवार र आर्थिक स्थितिको पनि एउटा समस्या हल हुन्थ्यो भन्ने हिसाबले पठन पाठन गरेको हुन्छ। तत्काल त्यसको व्यवस्था केही भएन भनेदेखि अलिकति त्यो विद्यार्थी अथवा अभिभावकहरूलाई त्यो अलि अट्यार लाग्नु त्यो स्वाभाविकै पनि हो। त्यस कारणले अबका दिनहरूमा त्यसलाई विशेष रूपले अब आधुनिक किसिमको एउटा शिक्षा र दिने र अब त्यसको संकायलाई मात्रै होइन भने हामी अर्को पुनः अर्को संकाय थप गरेर भने पनि यो विद्यार्थीको यो स्थानीय यहाँबाट उत्पादन भएका विद्यार्थीहरूलाई चाहिँ बाहिर अन्य नपढाइकन त्यही विद्यालयमै पठन पाठन गर्ने व्यवस्था आज हाम्रा शिक्षक परिवार र हाम्रा विद्यालय व्यवस्थापन समिति र स्थानीय सरकारहरूको पनि सहयोग पुगोस् भन्ने ध्यान जाओस् भन्ने यही शुभकामना दिँदै मेरो छोटो भनाइलाई म यहाँ अन्त्य गर्छु। धन्यवाद।
उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, यस विद्यालयका शिक्षक शिक्षिका परिवारहरू, आज हामीले यो विद्यालयको 60औँ वर्ष पार गरेर 61औँ वर्षमा आइपुगेका छौँ, प्रवेश गरेका छौँ। यसका गतिविधि, हिजोका अवस्था र आजका अवस्थाका बारेमा तपाईहरू अनभिज्ञ हुनुहुन्न। त्यसकारणले जसले जुन जुन ठाउँबाट यो विद्यालयप्रति आफ्ना भावनात्मक दृष्टिकोणले जति जे जति सहयोग गरेर यो विद्यालयको उन्नति र प्रगतिको निमित्त योगदान पुर्याउनु भएको छ, उहाँहरू सबै यस विद्यालयप्रति को समर्पण भावनाले आजसम्म सहयोग योगदान गरिरहनु भएको छ। उहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। विद्यालय खालि भौतिक संरचनाले सुसम्पन्न भएर मात्रै पुग्दैन, शैक्षिक गतिविधिदेखि लिएर र यहाँका विद्यार्थीहरूको लगनशीलता, विद्यालय, विद्यार्थी, अभिभावक, यो तिनटाको सम्मिश्रणबाट मात्रै विद्यालयले उन्नति र प्रगति गर्न सक्छ। र त्यसमा अघि नै हाम्रा एकजना विद्वान मित्र जस्तो कृष्ण प्रसाद प्रतिष्ठानका अध्यक्ष ज्यूले यहाँ तपाईहरूको सामने अभिव्यक्त गर्नुभयो। विद्यार्थीहरूमा पनि आफूमा मनोभावना जागृत गर्दै विद्यार्थीका अभिभावकहरूले पनि विद्यार्थीहरूमा प्रेरणा जागृत गर्दै, जागृत गराउँदै विद्यालयमा निरन्तर रूपले पठाउने र शैक्षिक गतिविधिमा के कस्तो छ भनेर विद्यालयमा सधैँ आउने र यसको गतिविधिमा आफूले पनि संलग्नता भएर योगदान बढाउँदै जाँदा मात्रै हामीले विद्यालयको उन्नति र प्रगति गर्न देख्न सक्छौँ। अहिलेको अवस्थामा यो सम्पूर्ण विद्यालयको परिचालनदेखि लिएर यसका शैक्षिक गतिविधिदेखि लिएर सबलाई अब स्थानीय सरकारकै जिम्मामा लगभग लगभग पुगिसकेको छ। त्यसकारणले अब स्थानीय प्रतिनिधि पनि, हाम्रो वडाको प्रतिनिधि पनि यो विषयमा जानकार पनि हुनुहुन्छ र आफैले पनि विद्यालय सञ्चालन गरेको व्यक्ति भएको हुनाले पनि विद्यालय कुन गतिमा लैजानुपर्छ भन्ने कुरा उहाँले पनि अवश्य मनन गर्नुहुनेछ र त्यसले गर्दाखेरि यहाँको शैक्षिक गतिविधिदेखि लिएर यसका विभिन्न भौतिक संरचनामा पनि रूपान्तरण हुनेछ भन्ने मैले विश्वास लिएको छु। र अहिले पनि हामीले प्रदेशका सांसदज्यूलाई प्रमुख अतिथिको रूपमा यो विद्यालयले आमन्त्रण गरौँ। उहाँको उपस्थिति भएर यहाँ हामीलाई एउटा हौसला प्रदान गरिदिनु भयो, त्यसको निमित्त पनि उहाँलाई धन्यवाद। जुन किसिमबाट यसले आजसम्म प्रदेश र सङ्घीय सरकारबाट पनि अब हुन त यसमा फेरि आउन सक्छ आएका कुरा, तर विभिन्न यहाँ सरकारी रूपबाट भन्दा पनि एनजिओ आइएनजिओद्वारा यो विद्यालयमा सहयोग भएको छ। अब त्यसलाई अब जो सरकार छ त्यसले पक्कै नै सरकारकै रूपमा गरेको मनसायता नै हुन्छ, तर भोलिका दिनमा अब स्थानीय सरकार पनि र प्रदेश सरकारले पनि सङ्घीय सरकारले पनि यो विद्यालयप्रति यसको उन्नति प्रगतिको निमित्त हामीले मान्यज्यूलाई अहिले जानुभयो, मैले त भने, तर उहाँले यो विद्यालयलाई नमुना विद्यालयको रूपमा म कोसिस गर्छु, पार्छु, परिसक्यो भनेर पनि यहाँ अलिकति प्रचार आएको थियो। हामी असाध्यै हर्षले गदगद भएका थियौँ, कमसेकम उहाँको पहलबाट हुन्छ कि भनेर। अब होला उहाँका पनि विभिन्न कारणबाट योभन्दा अरू नै अलिकति महत्त्वपूर्ण ठाउँ र नदी नआउने ठाउँ भएको हुनाले अन्ततिर पनि पर्न गयो होला।